योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरुराज घिमिरे, महामन्त्री हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसको। आज म उहाँसँग आगामी फागुन 21 गते हुन गइरहेको संसदीय निर्वाचनलाई केन्द्रमा राखेर यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने विगतको प्रतिनिधि सभामा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस, यतिखेर राष्ट्रिय सभामा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस। जुन ढङ्गले गत भदौ 23 र 24 गते र त्यसपछि क्रमशः सुशीलाको सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वमा जेनजी विद्रोहपछि, त्यसैको कारण यो बीचमा चुनाव हुँदैछ, अर्थात् फागुन 21 गते। नेपाली काङ्ग्रेसलाई तपाईँ पार्टीको एउटा पछिल्लो पुस्ताको सम्भावना भएको नेता भएको कारणले म यो प्रश्न उठान गरिरहेको छु, नेपाली काङ्ग्रेसलाई किन भोट दिने, ल बताउनुहोस् त।
अब यसका केही खास कारणहरू छन्। नेपाली राजनीतिको केन्द्रमा रहेको छ यो पार्टी 80 वर्षदेखि। 80 वर्ष अगाडि हाम्रो प्रातःस्मरणीय नेता बीपी कोइरालाले नेपाली राष्ट्रिय कङ्ग्रेसको रूपमा नेपाली कङ्ग्रेसको स्थापना गर्नुभयो र स्थापना भएदेखि निरन्तर नेपाली राजनीतिलाई नेतृत्व प्रदान गर्दै आएको, हरेक सङ्घर्षमा अगुवाई गरेको, हरेक राजनीतिक परिवर्तनलाई सार्थक तुल्याएको र नेपाललाई चाहिँ वास्तवमा चाहिँ अब साहित्यिक शब्दमा भन्ने हो भने उत्तर आधुनिक युगमा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नेपाल आधुनिक युगमा प्रवेश गर्यो। त्यसपछि 2007 सालको क्रान्तिले नेपाललाई अघिल्लो चरणमा वास्तवमा प्रवेश गरायो। राज्य संरचना त्यही बेलाबाट प्रारम्भ भयो र चाहिँ देशको चाहिँ योजनाबद्ध विकासको प्रक्रिया त्यहाँबाट सुरु भयो र चाहिँ निरङ्कुशताको जाँतोमा पिसिएका नेपाली जनतालाई मुक्तिको सास फेर्ने वातावरण नेपाली कङ्ग्रेसले नै दियो। जनअधिकारको कुरा उठायो, आर्थिक उन्नतिको कुरा उठायो, राजनीतिक स्वतन्त्रता र जनअधिकारको कुरा नेपाली कङ्ग्रेसले चाहिँ नै उठायो। त्यो कुराकै निम्ति पार्टी स्थापना गरेर सङ्घर्ष पश्चात, क्रान्ति पश्चात बहुदलीय प्रजातन्त्रको स्थापना गर्यो र चाहिँ नयाँ युगतर्फ नेपाली कङ्ग्रेसले मुलुकलाई अगाडि बढायो र आजसम्म नेपाली कङ्ग्रेस चाहिँ नेपाली जनताको आस्था, विश्वास, भरोसाको केन्द्रको रूपमा रहेको छ। र मैले अरू दलहरू पनि छन् हामीसँगै, होइन, जसको पृष्ठभूमि हामी जति लामो छैन, जसको योगदान हामी सरह छैन, नयाँ पार्टीहरू पनि आएका छन्। यो अवसर पनि नेपाली कङ्ग्रेसकै सङ्घर्षको चाहिँ नतिजा हो।
सरलाई म यसैमा अतिरिक्त प्रश्न उठान गरेँ। बीपी कोइराला जे सोच्नुहुन्थ्यो नेपाली काङ्ग्रेसको अहिलेको अवस्था र नेतृत्व सिद्धान्त वैचारिक पक्षलाई मैले विषय उठान गर्न इङ्गित गर्न खोजेँ। अनि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहलाई सम्झनुहोस् र नेपाली काङ्ग्रेसमा अहिले दुईवटा पुस्ता, यो शब्द नमिठो लाग्छ, डम्पिङ साइटमा गएको छ तपाईँहरूको नेतृत्व स्थापित भएपछि। एउटा शेरबहादुर देउबाजीहरूको, दोस्रो प्रकाश मानसिंह लगायतको दुईवटा पुस्ता डम्पिङ साइडमा राखेर तपाईँहरू एक हिसाबले पछिल्लो पुस्ता स्थापित हुनुभयो, म कब्जा भन्दिनँ, स्थापित हुनुभयो। त्यो यसो हेर्दा काङ्ग्रेसको वैचारिक हिसाबले काहीँ न काहीँ अलि स्खलनमा गएको जस्तो पनि देखिन्छ विगतदेखि वर्तमानसम्म। यसो हेर्दा मतलब आफै अन्यलमा जस्तो, दोस्रो विभाजित जस्तो पनि देखिन्छ कि जस्तै शेरबहादुरजीहरू यो कतै चुनावी प्रचार प्रसारमा संलग्न नभएको, ए काङ्ग्रेस एक ठाउँमा त छ, अनि यो विभाजित काङ्ग्रेस कसरी सामना गर्ला अरू प्रतिस्पर्धी शक्तिसँग, कसरी अब्बल ठुलो पार्टी होला भन्ने यो एउटा प्रश्न तपाईँहरूका सामुन्ने तेर्सिएको छ, कसरी यसलाई सम्बोधन गर्ने?
होइन, अब म अघि पनि भन्दै थिएँ, हामीले पछिल्लो समय खास गरिकन अघि तपाईँले उठाउनुभयो प्रश्नमा नै आयो त्यो कुरा र चाहिँ त्यो के कुरा आयो भने भाद्र 23 र 24 गतेको नेपाली राजनीतिमा घटेको अभूतपूर्व घटना हो त्यो। विश्व राजनीतिकै ध्यान त्यसले खिच्यो र त्यस्ता घटनाहरूलाई हामी दुर्लभ घटना मान्छौँ। विश्वकै दुर्लभ घटनामध्येको एउटा हो त्यो विद्रोह हो त्यो। त्यसले नेपालको इतिहासलाई दुई भागमा विभाजन गर्यो होइन। त्यो भाद्र 23 अघिको नेपाल, भाद्र 23 पछिको नेपाल। र तत्कालीन संसद गयो, संविधान मूर्छित चाहिँ एक प्रकारले कोमामा छ र गैर राजनीतिक चरित्रको सरकार अहिले छ जो चुनावमा अग्रसर भइरहेका छ। अब यस्तो बेलामा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्नुभयो। हामीले भाद्र 23 पछि नेपाली कङ्ग्रेस अब यथास्थितिमा बस्नु हुँदैन र मुलुकको चाहिँ जुन चाहिँ चाहना जुन छ जेनजी विद्रोह मार्फत प्रकट भएको चाहिँ त्यो जनभावना नै हो। त्यसको प्रतिनिधित्व जेनजी पुस्ताले गर्यो। जेनजी कुनै राजनीतिक दल होइन, कुनै संस्था होइन, कुनै के भन्छ चाहिँ त्यो चाहिँ कुनै सङ्गठित शक्ति थिएन। त्यो प्रविधि मार्फत भेला भएका हाम्रा हरेक घरमा भएका हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू भेला भएर चाहिँ आफूलाई लागेको कुरा उनीहरूले राखे र त्यो कुरा चाहिँ नेपाली जनताको साझा कुरा थियो, त्यो माग साझा थियो। तत्पश्चात चाहिँ त्यो घटनापछि हामीले चाहिँ सोच्यौँ पार्टीभित्रका साथीहरूले, अब पार्टीलाई यथास्थितिमा राख्नु हुँदैन, नेतृत्व परिवर्तन पहिलो शर्त हो र पार्टीको महाधिवेशन पहिलो शर्त हो। नियमित गर्नुहोस् या विशेष गर्नुहोस्, नियमित गरौँ नभए विशेष गरौँ, त्यो विशेषमा हामी पुग्नु पर्यो। र विशेषले एउटा निर्णय लिइसकेपछि नेतृत्व परिवर्तन सहितको, नीतिगत पुनरावलोकन सहितको, विगतको समीक्षा सहितको, विगतका कमी कमजोरी हामी स्वीकार गरौँ त्यसलाई, किनभने संस्थाले कमी कमजोरी गर्दैन, पात्रहरूले गर्लान्, व्यक्तिहरूले गर्लान् होइन, नेतृत्वमा पुगेका केही साथीहरूले गर्लान्, तर त्यो संस्थाको कमजोरीको रूपबाट त्यसलाई कसैले बुझ्नु पनि हुँदैन, चित्रण गर्नु पनि हुँदैन र त्यसलाई करेक्सन गरेर अगाडि बढौँ। गल्ती कमी कमजोरी हामी चाहिँ जनसमक्ष कबुल गरौँ र अगाडि बढौँ है, नेतृत्व बदलेरै अगाडि बढौँ। र नेतृत्व चाहिँ अब सामान्य हस्तान्तरणले मात्रै पुग्दैन, यो पुस्तान्तरण सहितको हस्तान्तरण हुनुपर्छ अनि बल्ल रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ सहमतिलाई हामीले कार्यान्वयन गऱ्यौँ। र अब बाहिर कुराहरू आए जस्तो खालको चाहिँ विवाद अन्तर्कलह पार्टीमा छैन। त्यसको उदाहरण नेपालको इतिहासमै अथवा नेपालमा भएका संसदीय निर्वाचनहरूको इतिहासमै चाहिँ नेपाली कङ्ग्रेसको कोही पनि बागी विद्रोही छैन,
बागी विद्रोही छैन, उम्मेदवार बनेन,
कोही पनि छैन, बनेन कोही पनि। दुई ठाउँ बनेको थियो, एकजनाले सुरुमै भूपेन्द्रजीले कालीकोटमा सुरुमै फिर्ता लिनुभयो उम्मेदवारी र यहाँ सिन्धुलीमा बन्नुभएको खड्ग वाइबाले पनि विज्ञप्ति निकालेर आधिकारिक उम्मेदवारलाई समर्थन गरिसक्नुभयो। नम्बर एक कुरा, यो उम्मेदवारीमा देखिएको चाहिँ जुन एक किसिमको सहमति
मतलब काङ्ग्रेस विभाजित छैन चुनावको सवालमा, अर्थात् पछिल्लो सन्दर्भमा भन्न खोज्नु।
पछिल्लो समयमा उम्मेदवारीको विषयमा विवाद छैन। हामीले उम्मेदवारी चाहिँ
शेरबहादुरजीहरू लगायत अरू पनि दोस्रो पुस्ताका चलायमान देखिँदैनन्, कुनै कार्यक्रममा सहभागिता छैन, भोट माग्न हिँडिरहेको छैन।
होइन, म आउँछु, त्यसमा आउँछु। र 165 निर्वाचन क्षेत्रमा अर्को कुरा, 165 नै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउने पार्टी नेपाली कङ्ग्रेस मात्रै हो होइन। एउटा उम्मेदवार, एकजना उम्मेदवार मनाङबाट नेपाली कङ्ग्रेसका उम्मेदवार निर्विरोध भइसक्नु भएको छ। अब 164 क्षेत्रमा हामी टेकबहादुर गुरुङ 164 क्षेत्रमा हामी प्रतिस्पर्धा गरिरहेका छौँ।
टेकबहादुर गुरुङ
पार्टीभित्र कुनै पनि विवाद छैन। अब मनको कुनामा अलिकति चाहिँ कतिपय कुराहरू हुन सक्छन् होइन, अन्तर्मनमा केही कुराहरू हुन सक्छन्। यति ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी, सहमति असहमति, वाद विवाद अनेक कुरा झेल्दै आएको पार्टी हो यो, आरोह अवरोह होइन, ठुला ठुला घटना, पार्टी विभाजनसम्मका घटना, 9 सालमै त्यो घटना भयो, 59 सालमा त्यो घटना भयो, नेताहरूको बिचमा पनि झगडा भयो होइन। भनेपछि निरन्तर चाहिँ नि अर्को कुरा त नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको एकीकरण भएर नेपाली कङ्ग्रेस बन्या हुनाले दुईवटा धार त छँदै थियो, समानान्तर धार। अब त्यो धार चाहिँ गुटमा परिणत भयो होइन। त्यो बेला हाम्रा अघि नाम लिनुभयो प्रातस्मरणीय संस्थापक बीपी कोइराला हुँदा, सुवर्णजी हुँदा, गणेशमानजी किसुनजी हुँदा एक प्रकारले अगाडि बढ्यो। गणेशमानजी किसुनजी र गिर्जाउ हुँदा द्वन्द्व देखियो, विवाद देखियो, फेरि समाधान पनि भयो। त्यसपछि चाहिँ नै पार्टी अर्को पुस्तामा हस्तान्तरित भयो। त्यस बेला त अब के भन्छ चाहिँ विभिन्न नेपालको राजनीतिमा घटनाहरू भए होइन। 62-63को आन्दोलन भयो, त्यतिखेर गिर्जाउ बाँकी हुनुहुन्थ्यो, किसुनजी र गणेशमानजी हुनुहुन्थेन, शेरबहादुर दाई आउनुभयो, त्यसपछि सुशील दाई आउनुभयो। निरन्तर हामी अहिलेसम्म छौँ।
यो सबै घटनाक्रमलाई हामीले निहालेका छौँ। 46 सालको आन्दोलन र त्यसपछिका घटनाका त हामी साक्षी पनि हौँ, हामी त्यसका चाहिँ नि क्रियाशील एउटा चाहिँ नि पार्टीका सदस्य पनि हौँ। भनाइको मतलब ती घटनाक्रममा हामी संलग्न छौँ। सबै घटनालाई सूक्ष्म रूपबाट हामी हेरिरहेका पनि छौँ र चाहिँ नि त्यसलाई स्मरण पनि गरिरहेका छौँ। अहिलेको जस्तो निर्वाचनमा अभूतपूर्व एकता नेपाली कङ्ग्रेसमा आजसम्म थिएन। त्यसो भएको हुनाले पार्टीभित्रबाट उठ्ने स्वरहरू, अब ती स्वरहरू पनि चर्को रूपमा उठिरहेका अहिले छैनन्।
गुटको अवस्था के छ विगतको
गुट पनि पुनर्गठन भएको छ पार्टीभित्र, परम्परागत रूपमा छैन।
हो के अलि फेरिएको छ?
ध्रुवीकरण चाहिँ नि जुन खालको परम्परागत ध्रुवीकरण थियो नि, त्यो परम्परागत ध्रुवीकरण छैन। किनभने अहिले केन्द्रीय समितिमा आउनुभएका नेताहरू चाहिँ नि 87 वर्षको चाहिँ ओमकार श्रेष्ठदेखि 80 पुग्न लागेको गोपालमान श्रेष्ठदेखि 60 वर्षका दर्जनौँ नेताहरू, 60 वर्ष नआएका नेताहरू चाहिँ नि केन्द्रीय समितिमा हुनुहुन्छ, जो फरक गुटमा फरक समूहमा हुनुहुन्थ्यो, हामी फरक समूहमा थियौँ, होइन।
अब पाका नेताहरूको चाहिँ भूमिका के त अब त्यहाँ नेपाली काङ्ग्रेसमा? किनभने तपाईँहरूको पकडमा नेतृत्वमा त काङ्ग्रेस आयो, यो विशेष महाधिवेशनले तपाईँहरूलाई स्थापित गर्यो, नियमित महाधिवेशन पनि गर्नु पर्ला, केही विचाराधीन मुद्दा रिट पनि छँदैछ अदालतमा। अनि शेरबहादुरजीले पार्टी हेडक्वार्टर टेकेको मैले थाहा पाएको छैन, पूर्णबहादुर खड्का अरू अरू पनि कैयौँ नेताहरू, यिनीहरूलाई चाहिँ के अब कुनै स्थान अथवा यसो हेर्दा अपमानजनक विदाई जस्तो देखिन्छ त के उहाँहरूको अवस्था के अब पार्टीमा कुन हैसियतमा रहने?
अब दुई तिनवटा कुरा छ। एउटा त झन्डै चाहिँ 35-40 जना नेताहरू चुनाव लड्दै हुनुहुन्छ, जसले पछिल्लो पार्टीको घटनासँग सहमति जनाउनु भएन, होइन, त्यसबाट बाहिर बस्नुभयो। तर अब धेरै धेरै विजय दाई लगायत विजय गस्ता धेरै हुनुहुन्छ त्यसरी चुनाव लड्ने नेताहरू, र उहाँहरूले चाहिँ पार्टीको परिवर्तित जुन नेतृत्वलाई स्वीकार गरेरै निर्वाचन लड्नुभएको हो।
विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला लगायतका अनेकौँ विजयका छन्।
पार्टीले आयोजना गरेका सभाहरूमा आएर पार्टीको परिवर्तनलाई आत्मसात गरेको उद्घोष गर्नुभएको छ। नयाँ नेतृत्वलाई सफलताको
बाध्य भएर आत्मसमर्पण कि अथवा के आत्मसात आत्मसमर्पण होइन,
आत्मसात भनेको छ, होइन, त्यो हामी त्यो टर्मिनोलोजी त्यो प्रयोग नगरौँ, त्यो हाम्रो डेमोक्रेटिक पार्टीमा सुहाउँदा पनि सुहाउँदैन।
नसकेपछि भन्ने हुन्छ नि।
आत्मसात उहाँहरूले गर्नुभएको छ। विराटनगरमै पनि शेखर दाई, विजय दाईहरू आउनुभयो, ज्ञानेन्द्र दाईहरू आउनुभयो, होइन। अब नयाँ नेतृत्वलाई शुभकामना दिनुभयो र अब प्रधानमन्त्रीको उम्मेदवार जुन हामीले हाम्रा सभापतिजीलाई हामीले घोषणा गरेका छौँ त्यसलाई स्वीकार गर्नुभयो कतिपय नेताहरूले।
त्यो दृश्य म देखेँ, मैले देखेँ
भनेपछि एउटा वातावरण बन्दैछ। किन तातो घटना हो नि, सेलाउन पाएकै छैन, निर्वाचनमा होमिनु पर्यो, होइन, त्यो पनि बडो रस्साकसीका बिचमा अधिवेशन सम्पन्न गर्नु पर्यो। र त्यस यता हामी ठुलो भारी बोकेर हिँडिरहेका छौँ। मुलुकको परिस्थिति तरल छ, अनेक चुनौतीहरू छन्, पुराना पार्टीहरू, पुराना चाहिने शक्तिहरू सबै छन् नि त अहिले, सँगसँगै नयाँ शक्ति पनि चाहिँ अहिले आएको छ। यसका बिचमा नेपाली कङ्ग्रेसले आफूलाई
कि अलि त्रिपक्षीय जस्तो देखियो अलि यसो हेर्दा समग्र राष्ट्रिय राजनीतिमा बहुपक्षीय
होइन बहुपक्षीय छ, बहुपक्षीय छ, किनभने परम्परागत शक्ति पनि छ, त्यसलाई हामी नजरअन्दाज गर्नु हुँदैन, हामी गर्नै सक्दैनौँ।
शक्ति सङ्घर्ष त्यस्तो खालको
त्यसपछि राजनीतिक दलहरू छन्, राजनीतिक दलमा पनि 79को चाहिँ निर्वाचनमा उदाएका दलहरू पनि छन्, रासोपा लगायतका दलहरू पनि छन्, त्यस यता यही निर्वाचनमा उदाएका दलहरू पनि छन्। त्यसो भएको हुनाले यो बहुपक्षीय अवस्था छ। अब प्रभाव आफ्ना आफ्ना छन् सबै ठाउँमा र चाहिँ के भन्छ आकलन आफ्ना आफ्ना छन्।
चुनावसम्मलाई मात्रै शेरबहादुरजीहरू भने मैले अघि समग्रमा पर्ख र हेरको अवस्थामा, किनभने यतिखेर चुनाव छ, यतिखेर विभाजित मानसिकता देखाउनु पनि हुँदैन, त्यसो गर्दा काङ्ग्रेसलाई नोक्सान हुन्छ। चुनाव त सकियो, त्यसपछि तपाईँ र गगन थापाजीहरूले नेतृत्व गरेको नेपाली काङ्ग्रेसलाई कति मत प्राप्त हुन्छ, कति जित्छन्, त्यसपछि एक खाले धारणा सहितको उहाँहरू शेरबहादुरजीहरू सलबलाउने कुरा सुनिन्छ कि विश्लेषण राजनीतिक शास्त्रीहरू पनि यसै भन्छन्, कयौँ सूचना राख्नेहरू पनि त्यो भन्छन्, काङ्ग्रेसमा फेरि शक्ति सङ्घर्ष, त्यसपछि सङ्घर्ष सुरु हुन्छ, आन्तरिक द्वन्द्व सुरु हुन्छ भन्छन्।
होइन होइन, त्यो स्वाभाविक हो। यो प्रजातान्त्रिक पार्टी हो, पर्खिने, हेर्ने, त्यसपछि सलबलाउने सबै कुरा गर्न पाइन्छ, होइन। यो चाहिँ निरङ्कुशतावादी विचार बोक्ने राजनीतिक दल होइन, यो प्रजातन्त्रवादी हरूको दल हो। र यो दलमा पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्न पाइन्छ, अरूलाई उछिन्न कोसिस गर्न पाइन्छ, अरूलाई भन्दा आफूलाई अब्बल देखाउन पाइन्छ। त्यो छुट, त्यो स्वतन्त्रता सबैलाई छ। त्यसको हामीले पनि उपभोग गरेर आएका हौँ नि त। अहिले हामी चाहिँ वैधानिक बाटोमै छिरेर हामी आयौँ, त्यो बेग्लै कुरा हो होइन। त्यसो भएको हुनाले यो गर्न पाइन्छ। र एउटा राम्रो कुरा चाहिँ के छ भने नेपाली कङ्ग्रेस पार्टीमा यस्ता गतिविधिले चाहिँ नि पार्टीभित्र तिक्तता बढाएर अपवादका घटना बाहेक इतिहासमा कतिपय त्यस्ता घटनाहरू भएका छन्, तर नेपाली कङ्ग्रेसमा अधिकतम आन्तरिक प्रजातान्त्रिक अभ्यास गर्न, अभिव्यक्ति राख्न होइन, आफूलाई लागेको कुरा बोल्न, असहमति राख्न, विरोध गर्न, यी कुराहरूमा चाहिँ हामी चाहिँ एकदमै सुविधा होइन, स्वतन्त्र सुविधा, एकदमै लचिलो असाध्य व्यवहारिक चाहिँ नि चिन्तन राख्ने र व्यवहारले पनि सिद्ध गर्ने भएको हुनाले हामीलाई त्यो समस्या छैन होइन।
त्यसकारण नफुट्ने, त्यसकारण फुट्नबाट जोगिएको पटक पटक
उहाँहरूले यदि सोच्नुभएको छ भने मलाई त लाग्छ उहाँहरूले मुलुकमा भएको परिवर्तनलाई आत्मसात गरेर पार्टीमा भएको नेतृत्व परिवर्तनलाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ र चाहिँ पार्टीको मार्गदर्शक सायद सभापतिजीको माध्यम कुनै अरू व्यक्तिको माध्यमबाट कुरा भइरहेको हुनसक्छ,
संवाद भएको छ शेरबहादुरजीहरूसँग पछि त प्रत्यक्षमा भएको सम्भावना कम छ।
प्रत्यक्षमा भेटघाट भएको मलाई थाहा छैन, अप्रत्यक्ष रूपमा संवाद भइरहेको हुनसक्छ र उम्मेदवारी चाहिँ वितरणको अन्तिम दिनसम्म त कुराकानी भइरहेकै थियो।
नियमित महाधिवेशन चाहिँ कहिले गर्नुहुन्छ अब यो? किनभने महाधिवेशन आउने जो
अब अघिको अलिकति छुटेको कुरा यसमा म के जोड्न चाहन्छु भने सबैका दलका आफ्ना प्रभाव क्षेत्रहरू छन् होइन, आफ्ना मतदाताहरू छन् चाहिँ, तर नेपाली कङ्ग्रेसको चाहिँ देशभरि एक नाचको प्रभाव छ 165 क्षेत्रमै। यो हाम्रो बलियो क्षेत्र, यो हाम्रो कमजोर क्षेत्र भन्ने छैन।
हिमाल पहाड तराई सबै, पूर्व पश्चिम सबै
हिमाल, पहाड, तराई, पूर्व पश्चिम सबैतिर 165 क्षेत्रमै उम्मेदवार हुनुको अर्थ के हो भने हामी सबै ठाउँमा छौँ, हाम्रो सङ्गठन छ, हाम्रो बल भनेकै सङ्गठन हो नि होइन। र चाहिँ अहिलेको कसैको सहारा सामाजिक सञ्जाल मात्रै छ, कसैको सहारा होइन, कसैको सहारा चाहिँ नेतृत्वको चाहिँ हाम्रो यस्तो नेता उस्तो नेता भनेर नेता देखाएर चाहिँ हिँडेका छन् कतिपय पार्टीहरू। हाम्रो त सङ्गठन पनि छ, हामीले जेनजी विद्रोहलाई पनि आत्मसात गरेका छौँ होइन। फेरि नेतृत्व छ भन्नाले हामीले नेतृत्वलाई समय सापेक्ष रूपान्तरण पनि के भन्छ पुस्तान्तरण पनि गऱ्यौँ होइन। अब पार्टी रूपान्तरणको प्रक्रिया प्रारम्भ हो यो, अहिले यो प्रारम्भ मात्रै हो, धेरै गर्न बाँकी छ। त्यसो भएको हुनाले देशभरि एकछत्र प्रभाव रहेको पार्टी भएको हुनाले हरेक निर्वाचनमा, विगतको निर्वाचनमा गठबन्धन गरेर भए पनि हामी पहिलो पार्टी थियौँ होइन। र चाहिँ गत निर्वाचनबाट पहिलो भएको पार्टीको प्रभाव यसै पनि अरू पार्टीको भन्दा ज्यादा रहने भइहाल्यो। र अहिले हामीले नेतृत्व परिवर्तन गरिसकेपछि त मलाई कस्तो लाग्छ भने गिरिजाप्रसाद कोइरालाको 59, 60, 61, 62तिरको जुन क्रेज थियो नि, जुन लोकप्रियता प्रियता थियो नि आन्दोलनको बेलामा, गिरिजाप्रसाद कोइरालालाई नै केन्द्रबिन्दु बनाएर हामीले कमान्डर पनि भनेका थियौँ, सर्वोच्च कमान्डर आन्दोलनको, गिरिजाप्रसाद कोइरालालाई नै केन्द्रबिन्दु बनाएर मुलुक अगाडि बढाएको थियो भने अब अहिले चाहिँ के छ भने नेपाली कङ्ग्रेसको सभापति, नवनिर्वाचित सभापति गगन कुमार थापालाई नै केन्द्रबिन्दु बनाएर, अर्थात् नेपाली कङ्ग्रेसलाई नै केन्द्रबिन्दु बनाएर मुलुक अगाडि बढिराखेका स्थिति छ। त्यो कुरा चाहिँ स्वतन्त्र बुद्धिजीवीहरू, आजसम्म काङ्ग्रेसलाई भोटै नदिएका व्यक्तिहरू पनि, स्वतन्त्र विश्लेषकहरू, प्राज्ञहरू र चाहिँ नि वास्तवमा सामाजिक जीवनमा, राष्ट्रिय जीवनमा प्रभाव राख्ने व्यक्तिहरू, विभिन्न क्षेत्रका व्यक्तिहरू आज के भनिरहेका छन् भने काङ्ग्रेसै मुख्य शक्ति हो, काङ्ग्रेसले नै बढी सिट जित्छ होइन। आकलनहरू पनि आइरहेका छन्, विश्लेषण, आकलन, त्यसपछि गएर चाहिँ नि अहिलेका चाहिँ अनुमानहरू, त्यसका लागि भएका सर्वेक्षणहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिरबाट प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसले सबभन्दा बढी सिट ल्याउने, सबभन्दा बढी सिट ल्याइसकेपछि समानुपातिक जोड्दा
165मा तपाईँहरूको आकलन भन्नुहोस् न एउटा के के आश गर्नुभएको छ र 275मा के आश गर्नुभएको छ सुनाउ न त्यो पनि।
होइन 275 165मा हामीले 100 सिटको त नारै बनिसकेका छ होइन, 100 सिटको 100 पार, अब के बार 100 पार 100 पार भने चाहिँ प्रत्यक्षतर्फ हो होइन।
अब की बार 100 की पार, त्यो नारा गगन थापा तपाईँको सभापतिले लगा।
तर समानुपातिक जोड्दा हामीले के भनेका छौँ भने अब की बार 150 पार, अब की बार 150 पार, अब की बार काङ्ग्रेस सरकार होइन।
ठट्टा गरे जस्तो लागेन यो
यो यसका आधारहरू छन् नि त।
हो।
विगतमा जितेका सिट, जितेको सिटमा अरूले पनि म भोट हालेँ भन्ने कुरा होला, हामीले पनि त अरूलाई हालेका छौँ, त्यो दुइटै जोड्नु पर्यो।
दुइटै जोड्नु पर्यो। त्यसपछि किनभने एक्ला एक्लै लड्दैछौँ, एक्ला एक्लै लड्दैछौँ नि, गठबन्धन अहिले हामी कसैसँग गरिरहेका छैनौँ, अरू पार्टीले पनि गरिरहेका छैनन्। गजब कुरा त जब गठबन्धन नगर्ने भनेपछि हामी एक्ला एक्लै गइरहेका छौँ नि त।
एक्ला एक्लै सबै देशभरि भिडिरहेको सबै पार्टी, त्यो राम्रो एक हिसाबले राम्रो भयो,
अब वास्तविक परीक्षण भइरहेका छ नि त। त्यसो भएको हुनाले चाहिँ हाम्रो जनमत कति छ, हाम्रा प्रतिको जनआकर्षण कति छ, जनताले हामीलाई कति समर्थन गरिरहेका छन् र विश्वास गरिरहेका छन् भन्ने पनि त हो नि, होइन? नम्बर एक कुरा। अब नम्बर दुई कुरा के हो भने प्रत्यक्षतर्फ चाहिँ हामीले 100को आकलन कसरी गरिरहेका छौँ भने 57 त हामीले विगतमा जितेकै हो, त्यसपछि 18 सिट त माओवादीलाई, 4 सिट चाहिँ नि लोसपालाई, 22 सिट, 57 र 22 सिटले चाहिँ 79 भयो, 79 सिट। 79 सिटमा अब हामीले 1000भन्दा मुनि 100 150 आदि इत्यादिले हारेका सिटहरू 20-22वटा छन् अरू थुत्न सकिन्छ।
थुत्न सकिन्छ भन्ने
किनभने अहिले लोकप्रियताको ग्राफ हाम्रो माथि बढाएको छ। अहिले जहाँ जहाँ सभापति जानुहुन्छ, म पनि काठमाडौँका 4वटा कार्यक्रममा म गएँ, त्यहाँ साथीहरूको उत्साह मैले देखेँ।
हो।
काठमाडौँको एउटा, मोरङको एउटा, भक्तपुरको एउटा, सोलुखुम्बुको एउटा, 4वटा कार्यक्रममा जाँदा काङ्ग्रेसप्रतिको आकर्षण र उत्साह जुन मैले देखेँ नि, त्यो विगतमा चाहिँ थिएन। कि 48मै थियो, अलिअलि 70मा थियो, होइन, 56मा थियो, किनभने किसुनजीलाई 51मा हामी खसेका थियौँ, 56मा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि हामी अलिकति चाहिँ बढ्यौँ र बहुमत पनि ल्यायौँ, 70मा ठुलो पार्टी भयौँ। र अहिले हामीले चाहिँ अभूतपूर्व अझ चाहिँ पुराना साथीहरू त खुसी छन्, उत्साहित छन्, नयाँ पुस्ताको त यति ठुलो उभार देखिएको छ नि। किनभने घर घरमा साना उमेर समूहका हाम्रा भाइ बहिनीहरू जो फर्स्ट टाइम भोटर भएका छन् नि, मैले पनि कतिपय कार्यक्रमहरूमा, आन्तरिक कार्यक्रमहरू मैले गरेँ आफ्नो क्षेत्रमा, त्यहाँ जाँदाखेरि मैले जुन उत्साह देखेँ, किनभने 48को निर्वाचनदेखि म सरिक छु। 2048को निर्वाचनदेखि मेरो जुन पार्टीमा चाहिँ जुन तहमा थिएँ, होइन, म नेविसङ्घको राजनीतिमा थिएँ, जुन तहमा थिएँ त्यही तहको सक्रियता थियो नि त, मैले देखाएको थिएँ नि त, देखाएको छु नि त। ती सबै निर्वाचनहरूको भन्दा ज्यादा हौसला अहिले देखिएको छ। त्यसो भएको हुनाले हामीले 100को आकलन अहिले गरेका छौँ र समानुपातिकतर्फ हामीले 40भन्दा बढी हामीले ल्याउने हाम्रो आकलन छ। गर्दा हाम्रो त झन्डै झन्डै 150 त पुगिहाल्यो,
विगतमा झन्डै 26.5 लाख तपाईँहरूलाई कति लगभग 27 लाख मत प्राप्त समानुपातिकमा।
27 लाख समानुपातिकमा 32 सिट भयो हाम्रो। त्योभन्दा अगाडि 41 सिट थियो हाम्रो अघिल्लो निर्वाचनमा, त्यसपछि समानुपातिकमा यसपटक हाम्रो घट्यो, गएको पटक हाम्रो घट्यो र 32 सिट आएको थियो, एमाले 34 सिट ल्याएको थियो क्यारे, त्यस दुइटै मिलाउँदा 89 सिट थियो। र अहिले हाम्रो 32 सिट त यसै थियो, 32लाई 42 त कम्तीमा हामी बनाउँदैछौँ।
यसको जवाफ आएको छैन। महाधिवेशन चाहिँ कहिले गर्ने भन्ने सोच तपाईँहरूको यति मात्रै, त्यसपछि म फेरि चुनावमै जान्छु म,
महाधिवेशन त यो हजुर, यो महाधिवेशन त हामीलाई एक वर्षभन्दा ज्यादा पर लाने सुविधै छैन। यो 14औं महाधिवेशन र 15औं महाधिवेशनको बिचको यसले सेतुको काम गर्छ। 14औं महाधिवेशनबाट आएको कार्य समितिले समयमै महाधिवेशन गर्न नसकेपछि अथवा नचाहेपछि यो अधिवेशनले हामीले केन्द्रीय कार्य समितिको निर्वाचन गरेका हौँ। यो चाहिँ निर्वाचनपछि, आम निर्वाचनपछि हाम्रो काम पार्टीतर्फ हामी चाहिँ नि त्यतातिर हाम्रो काम सोझिन्छ, हामी त्यतातर्फ अग्रसर हुन्छ।
मतलब चुनाव सकिएपछि।
चुनाव सकिएपछि क्रियाशीलको अधुरो रहेको काम गर्ने, पुरा गर्ने, नवीकरणको काम बाँकी छ भने त्यो गर्ने, नयाँ वितरणको काम गर्ने, त्यसपछि हामी वडा अधिवेशन हुँदै अगाडि बढ्छौँ। त्यसैले हामीलाई कम्तीमा निरन्तर काम गर्नलाई 6 महिना लाग्छ।
अनि आउने जो महाधिवेशन छ नि, त्यस बेला कोइराला परिवार भने है मैले डाक्टर शेखर होस्, शशाङ्क हुन् अथवा सुजाता, अनि शेरबहादुरजीहरू, शेरबहादुरजीको इर्दगिर्दमा रहेका जस्तो पूर्णबहादुर खड्का, रमेश लेखक, आरजु राणा देउवा लगायतकाहरू मैले भने एज अ होलमा, उनीहरूको चाहिँ के जिम्मेवारी भूमिका कुन अवस्थामा कसरी जान्छ काङ्ग्रेस अब?
होइन, अब यस्तो छ, यो पार्टी चाहिँ हाम्रा अग्रज नेताहरू को धेरै ठुलो योगदानबाट यहाँसम्म आइपुगेको छ। कसैको योगदानलाई पनि अवमूल्यन गर्नु हुँदैन र उहाँहरूले प्रतिस्पर्धा गर्ने, नेतृत्वमा आउने अधिकार उहाँहरूसँग सुरक्षित छ र त्यसलाई मैत्रीपूर्ण बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ। र मुलुक अप्ठ्यारोमा छ अहिले। यो मुलुकमा अप्ठ्यारोमा छ भनेको हामीले वर्षौँ भयो, त्यो 3 साढे 3 दशक भइसक्यो। हरेक चाहिँ चाहिँ मोडमा आएर मुलुक अप्ठ्यारोमा छ भन्ने स्थितिमा हामी चाहिँ छौँ। त्यहाँबाट उम्किन सकेका छैनौँ कि त्यहाँबाट चाहिँ मुलुकलाई मुक्त गर्न सकिरहेका छैनौँ। यो चाहिँ विषय पनि हामीले उठाएको हो विगतमा। यो स्थितिमा बसिरहने त सधैँभरि कि यसबाट मुलुकलाई माथि उठाउने त? मुलुकमा देखिएका विभिन्न प्रकारका द्वन्द्व छन्। त्यो माओवादी द्वन्द्व मात्रै द्वन्द्व होइन, अरू द्वन्द्व छन् नि त। परम्परागत शक्ति र हाम्रा बिचमा द्वन्द्व छ, पार्टी पार्टीका बिचमा द्वन्द्व छ, नयाँ र पुरानाका बिचमा द्वन्द्व छ। यसलाई निकास नदिने त, यसलाई निकास दिनु पर्यो नि। त्यसैले हामीले के भन्यौँ यो निर्वाचनमा भने, निर्वाचन चाहिँ परिचालन आचार संहिता भनेर एउटा जारी गऱ्यौँ। त्यहाँ हामीले चाहिँ नै गाली नगर्ने, कसैलाई पनि, कसैलाई पनि अर्घेलो नदेखाउने र हामी आफ्ना एजेन्डा आफ्ना मुद्दा अगाडि बढाउने। अब कसैले हामीतिर धारे हात लगायो भने त्यसको जवाब चाहिँ दिने होइन, मौन नबस्ने। तर हामी कसैप्रति पनि धारे हात नलगाउने भन्यौँ। त्यो त अरूले गरेनन् नि, अरूको कामै हामीलाई गाली गर्ने भएको छ नि, नयाँ हुने या पुरानाहरू होइन। त्यसो भएको हुनाले यो पनि एउटा कल्चर हामी डेभलप गर्न चाहन्छौँ के, र सहिष्णुताको कल्चर, सद्भावको कल्चर, मित्रताको कल्चर, भातृत्वको बन्धुत्वको कल्चर यो देशलाई हामीले अब यो परम्परागत द्वन्द्वबाट निकाल्नु पर्यो, नभए देशले द्वन्द्व झेल्न सक्दैन। त्यो काम हामी गर्छौँ, हामीले भनेका छौँ। अब देशकै द्वन्द्व हामी समाधान गर्न खोजिरहेका छौँ भने पार्टीको त के कुरा भयो र? कोइरालाहरूको यति ठुलो योगदान छ, कोइराला एउटा संस्था भइसकेका हुन् होइन। नेपाली राजनीतिलाई चाहिँ प्रारम्भदेखि आजसम्म भारतीय स्वतन्त्रता सङ्ग्रामदेखि लिएर नेपालको चाहिँ 7 सालको जनक्रान्तिदेखि लिएर 62-63 आन्दोलन कमान्डरदेखि लिएर सबै कुरा त कोइरालाले गर्दै आएकै छन् नि होइन।
त अब अध्याय सकियो उहाँहरूको, च्याप्टर क्लोज।
त्यस्तो होइन, किन
इतिहासमा कायम मात्रै रह्यो हो, इतिहास मात्रै भयो अब कोइराला छ।
होइन, सम्भावना बाँकी नै छ नि। किन र पार्टीको महाधिवेशन त हामीले मङ्सिर पुसभित्र गर्नै पर्छ होइन। वैशाखसम्म त यो संसदको निर्वाचन सकिएर सरकार बन्दै जान्छ, समय जान्छ। वैशाखमा पुरानो घोषणा गरेको त्यो सम्भवै छैन, त्यो अहिले चाहिँ भइहाल्छ भनेर हुँदैन। त्यो हामीले चाहिँ नि मङ्सिर मसान्त पुस मसान्तभित्र, आउने पुस मसान्तभित्र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गर्नै पर्छ। त्यसमा चाहिँ शेरबहादुर दाईहरूको कुरा होइन, जो नेपाली राजनीति एकदमै टावरिङ पर्सनालिटी हो उहाँ, अग्लो व्यक्तित्व उहाँ होइन, उहाँको इतिहास छ। पछिल्ला घटना मात्रै आलोचना मुक्त रहेनन्, पछिल्ला घटनाहरूमा चाहिँ आलोचनाको पात्र उहाँ बन्नुभयो पछिल्ला राजनीतिक घटनामा। त्यसलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ। हरेक राजनीतिक पात्रले चाहिँ, राजनीतिज्ञले चाहिँ आफूमाथि भएका आलोचनालाई चाहिँ स्वीकार गर्नुपर्छ। गल्ती कमजोरी छ भने आत्मसात गर्नुपर्छ, त्यसलाई रियलाइज गर्नुपर्छ र ठिक छ कमजोरी भयो भन्न सक्नुपर्छ। त्यो प्रजातान्त्रिक नेतृत्वको चाहिँ चरित्र हो त्यो होइन। त्यसमा कमी देखियो, त्यसमा कमी देखियो। नेपालका सबै राजनीतिज्ञहरूमा त्यसमा कमी देखियो। आफ्ना कमजोरीहरू स्वीकार गर्ने र सच्चिने प्रतिबद्धता व्यक्त गर्ने होइन, सच्चिएर देखाउने त्यो अग्रसरता, त्यसमा कमी देखियो। त्यसो भएको हुनाले आउने महाधिवेशनमा कोइराला परिवार भन्नुभयो, उहाँहरूको लागि पनि स्थान सुरक्षित। त्यसपछि शेरबहादुर दाईले जुन सेन्टिमेन्ट, जुन भावनाको चाहिँ पार्टीभित्र प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, पार्टीको सभापति भइसक्नु भएको व्यक्ति हो, उहाँको पनि स्थान सुरक्षित। त्यो सेन्टिमेन्टको है, त्यो भावनाको चाहिँ पनि स्थान सुरक्षित छ। हामी सबैलाई स्पेस दिएर, सबैलाई स्पेस राखेर, पार्टीलाई एकताबद्ध बनाएर, पार्टीलाई मात्रै होइन देशैलाई एकताबद्ध बनाएर अगाडि बढाउन चाहन्छ।
उम्मेदवार चयनको सवालमा चाहिँ एकलौटी गर्नुभयो भन्छ नि तपाईँहरूले।
बिल्कुल होइन, बिल्कुल होइन,
शेरबहादुरलाई 15-20 जना दिनुभयो, शेखर कोइरालालाई 8-10 जना, अरू सबै भनेर भन्छ नि त,
होइन होइन। अब यो त के हो भने
भनिन्छ मतलब बजारमा आएको समाचारहरू के।
चुनाव लड्न चाहने सबैले, जस्तो कि हामीसँगै हुनुभएका साथीहरूले पनि पाउनु भएन चुनाव लड्न, सिट सीमित छ। समानुपातिक त उहाँहरूले लगभग लगभग हामी आउनु अगाडि नै सिद्धाइसक्नु भएको थियो। समानुपातिकमा त अहिलेको सभापति त समानुपातिकको त्यो मिलाउने बैठकमा त जाँदा पनि जानु भएन होइन। त्यसो भएको हुनाले काम गर्ने कार्यशैली कस्तो थियो त त्यसबाट पनि देखिन्छ नि विगतको कार्यशैली।
यसले गगन थापाजी जस्तो यहाँहरूले भन्नुभएको छ नि, यदि नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भयो वा बहुमत ल्यायो काङ्ग्रेसले भने आउने देशको प्रधानमन्त्री गगन थापा अर्थात् तपाईँको पार्टी सभापति हुनेछ।
अब
त जो समानुपातिकमा जे जस्ता मानिसहरूको नाम छ, राष्ट्रिय सभामा जे जस्ता मानिसहरू चुनिएका छन्, त्यो हेर्दाखेरि गगन थापा अल्पमतमा पर्ने अवस्था त हुने होइन,
यस्तो छ, राष्ट्रिय सभाको भूमिका,
किनभने संसद दलको नेता त हुनु पर्यो नि।
राष्ट्रिय सभामा चाहिँ भएका सदस्यहरूको संसदीय दलको नेता छान्ने कुरा भूमिका हुँदैन। अब प्रतिनिधि सभामा हामी जितेर समानुपातिकभन्दा चाहिँ डबलभन्दा बढी हामी आउँदैछौँ।
आइसकेपछि चाहिँ के हुन्छ भने पार्टीले निर्णय गरिसकेका छ, केन्द्रीय समितिले निर्णय गरिसकेका छ, उम्मेदवार तोकिसकेका छ।
तर डेमोक्रेटिक पार्टी हो, भोटिङ भयो हुनसक्छ नि त गोप्य मतदान
होइन, संसदीय दलमा सर्वसम्मतिले उहाँले संसदीय दलको नेता भन्ने कुरा प्रस्ताव आउँछ केन्द्रीय समितिको तर्फबाट। सायद अब कसैले आफ्नो विचार राख्नु होला, होइन, यो भएन भन्नु होला, कुरा गर्नु होला, होइन। तर अब हामी एकदमै धेरै मतले यदि निर्वाचन गर्नुपर्ने भयो भने मानौँ, गर्नुपर्ने भयो भने धेरै मतले जित्छौँ पनि।
संसदीय दलभित्र।
पहिलो कुरा त निर्वाचनमा जान आवश्यकै देखिँदैन, किनभने त्यो बेला पनि कृष्णजीलाई सर्वसम्मतले प्रधानमन्त्री घोषणा गरिसकेका हुनाले सर्वसम्मतिले संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएको त्यो बेला पनि, होइन। त्यसमा मलाई विवाद हुन्छ जस्तो लाग्दैन।
सरको विचारमा तपाईँ पार्टीको महामन्त्री भएको हुनाले एउटा जिम्मेवार व्यक्तिसँग कुरा गर्नको इन्जोय अलगै हुन्छ कि दर्शकको एउटा फरक टेस्ट, फरक बुझ्न पनि चाहन्छन् मानिस।
हजुर,
मूल प्रतिस्पर्धा तपाईँहरूको यो पटक के परम्परागत ढङ्गले कम्युनिस्टहरूसँगै हुन्छ कि अरू खाले शक्तिसँग हुँदैछ?
होइन, अब त्यसलाई त्यो स्पेसिफाई हामीले गरेका छैनौँ, होइन। सबै ठाउँमा हाम्रा प्रतिस्पर्धीहरू उपस्थित छन्, प्रतिद्वन्द्वी भनौँ न, प्रतिद्वन्द्वीहरू उपस्थित छन्, सबैका आफ्ना विशेषता छन्, कोही परम्परागत छन्, कोही नयाँ छन्। अब मैले एउटालाई मुख्य प्रतिस्पर्धी भनेर अर्कोलाई अवमूल्यन किन गर्ने? कसैलाई अवमूल्यन गर्ने, कसैलाई बढाइ चढाइ गर्ने हाम्रो नीति पनि छैन। त्यसो भएको हुनाले हालका लागि चाहिँ पुराना, परम्परागत, नयाँ सबै हाम्रा चाहिँ प्रतिस्पर्धी हुन्, प्रतिद्वन्द्वी हुन्। त्यसैले अघि मैले भने नि, बहुपक्षीय प्रतिद्वन्द्विता छ हाम्रो। हामी सबै ठाउँमा छौँ, हामी सर्वत्र छौँ, हाम्रो प्रभाव चाहिँ 165 क्षेत्रमै छ भन्ने कुरा देखिसक्यो। त्यसैले हामी सरको प्रभाव भएका अरू दलहरू छैनन्, चाहे नयाँ हुन् पुराना हुन्। त्यसो भएको हुनाले हामीसँग कसले प्रतिस्पर्धा गर्ने हो? काङ्ग्रेसको पछि पछि को आउने हो? काङ्ग्रेसको पछि पछि आउने नै हो, होइन? अब होइन, जनताले हामीलाई पनि उसिनेर अरूलाई नै ठुलो बनायो भने त्यो प्रजातान्त्रिक चाहिँ एउटा निर्वाचन हो, निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो।
यसो काठमाडौँको नजरबाट हेर्दा नि, जस्तो तपाईँ मोरङबाट उम्मेदवार पनि हुनुहुन्छ, लामो राजनीतिक यात्रा पनि तपाईँले तय गर्नुभयो, यसो चर्चा हल्ला के सुनिन्छ भने पोखरामा अलि नयाँहरूको चर्चा छ, चितवनमा नयाँहरूको चर्चा छ, अनि झापामा अलि नयाँहरूको चर्चा छ, रूपन्देहीमा पनि केही एक हिसाबले चर्चा परिचर्चा अलि बढी नै छ, धरानमा पनि अलि अलग खालको चर्चा छ, मतलब वेब जस्तो कुरा गर्छन्। अब काठमाडौँ उपत्यकामा चाहिँ खासै कसैको त्यस्तो वेब छैन, उही एक हिसाबले यहाँ अलि बुझ्ने मानिस भएर पनि होला। केही जिल्लाहरू जहाँ अलि पढे लेखेका मानिस, अलि समृद्ध प्रदेशहरू पनि छन्, त्यहाँ अलि चर्चा बढी हुने गर्छ। त्यो के मोरङको चाहिँ अवस्था कस्तो छ? वेब भन्छ नि,
यसो छ, तपाईँले अहिले ठाउँका नामहरू भन्नुभयो नि, अब त्यो तिनै ठाउँहरूमा त हो नि उहाँहरूको चर्चा भएको, होइन? चर्चा हुने बित्तिकै परिणाम आइहाल्छ भन्ने छैन। बङ्गलादेशमा ठुलो चर्चा विद्यार्थीहरूले खोलेको पार्टीको थियो, होइन? 300मा 6 सिट आयो जम्मा। चर्चा त उत्पात थियो,
बङ्गलादेशको विषय म तपाईँलाई उठान गर्छु फेरि।
चर्चा त उत्पातै थियो, तर पुरानै पार्टीले ओभरवेल्मिङ चाहिँ नि 300मा 209 ल्यायो क्यारे, 209 ल्यायो।
थियो हो, दुई तिहाई बहुमत।
अब यतापट्टि चाहिँ नि अर्को सेकेन्ड लार्जेस्टले 68 ल्यायो, होइन? नयाँ भनिएकाहरूको 6 सिटमा सीमित हुनु पऱ्यो नि त। त्यसैले तपाईँले भन्नुभएको जायज कुरा हो, चर्चा छ, ती ठाउँहरूमा चर्चा छ। अब हाम्रो त देशैभरि छ नि त। उहाँहरूको ठाउँ गनाउनु भयो, 5-6 ठाउँ गनाउनु भयो, नेपाली कङ्ग्रेसको त 164मै चर्चा छ नि त।
सरलाई अर्को एङ्गलबाट प्रश्न उठान गरौँ। 7 सालको परिवर्तन भयो अघि, जसले परिवर्तन गर्यो परिणामत 15 सालमा नेपाली काङ्ग्रेसलाई दुई तिहाई बहुमत प्राप्त भयो। 46 सालको परिवर्तनमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका थियो। तत्पश्चातको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई प्रष्ट बहुमत दियो। काङ्ग्रेसको आफ्नै नेतृत्वको बुद्धिले लडाइँले एउटा अवस्थामा प्रवेश गर्यो।
पुग्यो,
अनि 62-63मा फेरि परिवर्तन भयो। काङ्ग्रेस एउटा मुद्दा बोकेर हिँडेको, एउटा सिद्धान्तमा अडेको पार्टी गणतन्त्रमा प्रवेश गरेपछि पुष्पकमल दाहालको पार्टीलाई 240मा सर
120 आयो,
240मा 120 आयो।
120 आयो।
अब तपाईँ बताउनुहोस्, यो जेनजीको जो विद्रोह छ यसले त टोटलमा काङ्ग्रेस र कम्युनिस्ट, खास गरी एमाले, अब त्यसमा अरू कम्युनिस्ट पनि जोड्न सकिन्छ किन पुष्पकमल दाहाल उनलाई पनि त्यत्तिकै क्षति भएको छ। काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादीलाई विस्थापित गरेर नयाँ अवस्था सिर्जना भएको छ। संविधान अघि नै तपाईँले भने चाहिँ ट्र्याकमा छैन। त परिवर्तन जसले गरायो एक हिसाबले भन्ने हो भने बङ्गलादेशमा पनि नयाँ खाले शक्ति त हो, भलै त्यो पुरानो पार्टी हो, तर बङ्गलादेश नेसनलिस्ट पार्टी भनेको ऊ पनि बिचरा विस्थापित हुनु परेको, कुन अवस्थाबाट गुज्रिनु परेको। अनि यो मुभमेन्टको रापतापका माझमा तपाईँहरूलाई लाभ कसरी प्राप्त होला? किनभने तपाईँहरूलाई त एक हिसाबले विस्थापित गरेको हो जेनजी मुभमेन्टले। त्यो यसो सम्झनुहोस् त, पार्टी हेडक्वार्टर जलेको अहिलेसम्म खरानीको अवस्थामा होला, धुलै धुलो होला। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सारा अरू पार्टीहरूका हेडक्वार्टर, नेताहरूका वैयक्तिक घर, सायद तपाईँप्रति कुनै क्षति भएन होला, किन तपाईँ एक हिसाबले तपाईँको इमेज खराब छैन, यो भन्दा मलाई कुनै अन्यथा लाग्दैन। तर समग्रमा त्यो विद्रोहले दिएको त्यो एउटा सन्देश थियो, त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी लाभ हुन्छ तपाईँहरूलाई भने?
हेर्नुहोस् है, पहिलो कुरा त 7 सालको क्रान्तिको कुरा गर्नुभयो, 46 सालको परिवर्तनको कुरा गर्नुभयो, 62-63को आन्दोलन पछिको चाहिँ माओवादीलाई भएको लाभको, जनताले गरेको समर्थनको कुरा गर्नुभयो नि। यो जेनजी विद्रोह नयाँ पार्टीले गरे हो र? जेनजी विद्रोहलाई कसैले निजीकरण गर्न पाउँछ? ठिक छ, तत्कालीन सरकारमा हामी पनि थियौँ, कमी कमजोरी भए, तर जेनजी विद्रोह त आम नेपाली युवा युवतीको साझा विद्रोह हो नि त। पार्टीको झन्डा थियो र, दलको अगुवाईमा भएको हो र, नयाँ पार्टीले गरे हो र? त्यहाँ त मेरा घरका, तपाईँका घरका, हरेक घरका चाहिने जेनजी उमेर समूहका चाहिने किशोर किशोरी, बालबालिका, भाइ बहिनी होइन, छोराछोरी संलग्न छन् नि त। त्यहाँ कसैले राजनीतिक कुरा उठाएर उनीहरूले भने नि यो शान्तिपूर्ण हो, दलको प्रभाव छैन, हामीले स्वतन्त्र रूपबाट देशलाई सोच्यौँ, देशको अवस्था हेऱ्यौँ, हाम्रो भविष्य पनि हेऱ्यौँ, देशमा भइरहेको गतिविधि हेऱ्यौँ, भ्रष्टाचार हेऱ्यौँ, सुशासन चाहियो भन्यौँ हामीले, होइन। टोटल डेमोक्रेटाइज प्रजातान्त्रिक विचार भएका चाहिँ आम भाइ बहिनीहरूले गरे। पचासौँ हजार कलेजको युनिफर्म लगाएर आयो नि त। यो चाहिँ नि कुनै नयाँ या पुराना दल विशेषको प्रभावबाट भएको हो र त्यो कसैले त्यसलाई चाहिँ नि क्यापिटलाइज गर्न खोज्यो, होइन, त्यसलाई पुँजीकृत गर्न खोज्यो आफ्नो पक्षमा भने त्यो जनताले थाहा पाउँदैन र। आज जेनजी भाइ बहिनीहरू भन्दैछन्, होइन, आज हाम्रा कार्यक्रमहरूमा आएर भन्दैछन्, सामाजिक सञ्जालमा भन्दैछन्, समाचार माध्यमहरूमा, छापाहरूमा भन्दैछन्, टेलिभिजनहरूमा भनिराखेका छन् नि त, होइन। जेनजी विद्रोहकोबाट फाइदा लिन खोज्ने, जेनजी विद्रोह त हामीले पो गरे हो त, फाइदा लिन नखोज नयाँ भनिनेहरू
यो जेनजीको सरकार भन्छन् नि त, सुशीलाको सरकारलाई, त्यो जेनजीको सरकारमा रहेका जिम्मेवारीमा रहेका मन्त्रीहरू फेरि यो नयाँ पार्टीतिर प्रवेश गर्यो नि, त्यसकारण त्यो यसैले हो, यसैले मुभमेन्ट गराएको भन्छ नि त।
देख्नु भएन, होइन
ओलीजी पनि कहिलेकाहीँ प्रहार गर्छन् फेरि।
होइन, कसैले मन्त्री छोडे निर्वाचन भनेपछि उहाँहरूले त शपथ खाँदा, त्यहाँ प्रधानमन्त्रीजीले शपथ खुवाउँदाखेरि, राष्ट्रपतिजीले शपथ खुवाउँदा मैले मेरो जिम्मेदारी पुरा गर्छु भने त निर्वाचन गराउँछु भने हो नि त, बिचैमा छोडेर हिँडे नि। र उनीहरूलाई पनि मतदाताले मूल्याङ्कन गरिरहेका छन्। कोही नगरपालिका छोडेर हिँडे नि, 5 वर्ष पुरा गर्नुपर्ने काम होइन। त्यसपछि काठमाडौँ जल्दाखेरि रमिता हेरेर बसे नि त, होइन। काठमाडौँसँग 21वटा दमकल थिए, सिंहदरबार जलिरह्यो, हेरिरहे तमासा, सर्वोच्च जलिरह्यो, त्यहाँ आगो निभाउनु को आउनु पर्यो? चिरीबाबु महर्जन आउनु पर्यो, ललितपुरबाट आउनु पर्यो। भनेपछि त यसलाई पनि त जनताले हेरिरहेका छन् नि त। देशलाई विचार शून्यतामा धकेलेर अराजकता पैदा गर्ने र त्यो अराजकतामा आफ्नो स्वार्थको रोटी सेक्ने प्रयत्न भइरहेको छ क्या। त्यो प्रवृत्ति चिन्नु पर्यो कि देशमा अस्थिरता चाहने, देशमा चाहिँ विनाश चाहने, देशमा चाहिँ वास्तवमा अशान्ति चाहने एउटा तागत छ। वास्तवमा यो निर्वाचन जनमतसङ्ग्रह पनि हो। शान्ति चाहने, चाहिँ स्थिरता चाहने, विकास चाहने, देशलाई प्रजातान्त्रिक मार्गमा सबै शक्तिहरूलाई स्पेस दिएर देशलाई प्रजातान्त्रिक मार्गमा अगाडि बढाएर जनताको हित, जनताको उत्थान, जनताको कल्याण, जनताको सुखद जीवन र देशको उन्नति गर्न चाहने एउटा शक्ति छ। अर्को चाहिँ पानी धमिल्याएर माछा मार्ने शक्ति छ। यसलाई त जनताले चिन्छन् नि, जेनजीहरूले पनि चिन्छन् नि। सुरु सुरुमा आवेगमा, उत्तेजनामा उनीहरूले सोच्न सकेनन् होला सुरुमा।
अनि भोलिपल्ट 24 गते घटनामा हामीले जेनजीलाई मुछ्न पाउँछौँ त? भोलिपल्ट ठिक छ, अघिल्लो दिन घटना घट्यो, ठुलो चाहिँ क्षति भयो, मानवीय क्षति, शहीद भए हाम्रा भाइ बहिनी छोराछोरी। भोलिपल्ट जनमत निस्कियो, आफन्त निस्किए, घर परिवार निस्किए, छरछिमेकी निस्किए, ती त निर्दोष थिए जो निस्किए। तर त्यसैमा चाहिँ नै प्रवेश गरेर केही स्वार्थी तत्त्वहरू, अवसरवादी तत्त्वहरू, जसको म नाम लिन चाहन्न, पार्टीगत रूपमा पनि संलग्न भएका छन्, व्यक्तिगत रूपमा पनि संलग्न भएका छन्। चाहिँ सिंहदरबार अगाडिको फोटो पनि छ, सर्वोच्च अगाडिको फोटो पनि छ, र विराटनगरदेखि पोखरादेखि सरकारी कार्यालय जलाउनेहरूको फोटो छ नि त, सबैले देखाएको छ नि त। नेपाली मनले, देशभक्त मनले, लोकतान्त्रिक मनले सिंहदरबार झोस्न सक्छ, सर्वोच्चमा आगो लगाउन सक्छ? त्यो त बदनियत थियो नि, त्यो विध्वंस त अपराधिक कार्य थियो नि त। त्यो जेनजीले गरे हो र? त्यो जेनजीलाई मुछ्न पाइन्छ? पाइँदैन। अघिल्लै दिन उनीहरूले के भन्यो भने हाम्रो आन्दोलन हाइज्याक हुने खतरा भयो है, 2-3 बजे भनिसकेका थिए नि त। भनिसकेपछि समग्रतामा 23 र 24 गतेको घटना जुन हो त्यो कुनै पार्टी विशेषले गरे होइन।
सर, अनि यो
तपाईँले जो 7 साल र 46 साल र 62 63को जो आन्दोलनको स्वामित्व त पार्टीहरूसँग थियो नि, अनि त्यसको बदलामा उनले जनताको विश्वास पाए, समर्थन पाए। यो त उहाँहरूसँग कोही नयाँ या अरू कुनै पार्टीसँग त होइन नि त्यो त स्वतःस्फूर्त भएको विद्रोह हो नि। त्यहाँ त हाम्रा भाइ बहिनी छोरा छोरी सबै घर घरबाट गएका छन्, हामीले रोक्न सकेनौँ त्यहाँ, होइन? भनेपछि त्यसलाई चाहिँ मैले त्यसरी चाहिँ चित्रण गर्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो मत हो।
सर, अनि यो जुन अवस्था छ नि मुलुकको, यो थेगी खान सकिन्छ त? राजनीतिमा थेग्ने भन्ने कुरा हुन्छ, किनभने देशको जुन आर्थिक अवस्था छ, मतलब राजनीतिक हिसाबले एक हिसाबले मानिसमा असन्तुष्टि पनि भयावह छ, रोजगारीको अवसरहरू छैन।
हजुर
अनि जुन ढङ्गको तपाईँकै पार्टीभित्र पनि हिन्दुत्वको मुद्दाहरू पनि छ, अनि यो प्रदेश संरचनाका कुराहरू तपाईँकै पार्टीभित्र कैयौँ तपाईँकै स्वजन साथीभाइहरूले पनि उठान गरेको देखिन्छ, यो कसरी तपाईँहरू म्यानेज गर्नुहुन्छ त?
होइन, यही त हो नि अहिले देखिएको नेपाली राजनीतिमा देखिएको प्रमुख समस्या यही हो। पार्टीहरूको ध्यान चाहिँ देशको उत्थान गर्नेमा गएन क्या। पार्टीहरूको ध्यान हुँदा हुँदा पार्टीहरूको ध्यान चाहिँ निर्वाचन, गठबन्धन र सत्ता एकदमै सङ्कीर्ण हुँदै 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 दायरा कहाँ पुगेर चाहिँ कति खुम्चियो भने दलहरूले निर्वाचनमा भाग लिने, मिलेर लिने, एक्लै पौरख गर्ने, एक्लै चाहिँ निर्वाचन जित्ने, त्यो चाहिँ आत्मविश्वास रहेन। त्यसपछि प्रजातन्त्रवादी भनिने, कम्युनिस्ट भनिने, होइन, उग्र दक्षिणपन्थी भनिने, होइन, यी सबै चाहिँ नि दलहरू चाहिँ मिल्ने, आफ्नो सुविधाअनुसार मिल्ने। अब हेर्नु न, गठबन्धन कसरी भयो त 79मा, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी र चाहिँ एमालेको गठबन्धन भएको छ, हेर्नु दुईटाको चाहिँ कति चाहिँ आधारभूत चरित्रमा कति फरक छ। अब हाम्रो र माओवादीको भएको छ, हाम्रो र जनमोर्चाको भएको छ, हाम्रो र लोकसभाको भएको छ, भनेपछि हाम्रो र एकीकृत समाजवादीको भएको छ। अहिले कहाँ छन् ती तागतहरू? आफ्ना ठाउँमा छन्, आफ्ना गुणमा फर्किसके। भनेपछि फेरि के गर्यौँ हामीले भने गठबन्धन एउटासँग गर्ने, संसदमा समीकरण अर्कैसँग गर्ने, जोसँग मुकाबला गऱ्यौँ उसैसँग गएर समीकरण गर्ने। यो विश्वव्यापी चाहिँ नै यो नैतिक मापदण्डमा उभिएर, नैतिक धरातलमा उभिएर हामीले गरेनौँ नि कर्म। यसको उद्देश्य के हो भने हामीलाई सत्ता चाहियो, सत्ता सर्वोपरि, सत्ता सर्वोपरि हो राजनीतिमा। हाम्रै नेता बीपीले के भन्नुभएको थियो? सत्ता सर्वोपरि होइन, सत्ता चाहिँ कसरी निर्माण हुन्छ त्यो मुख्य कुरा हो। जनताले समर्थन गरेर भोट हालेर जिताएका दलहरूले प्रजातान्त्रिक विधिबाट सरकार चलाउँछन् भने हामीलाई सरकार चाहिँदैन, हामी बाहिर बसे पनि हुन्छ। त्यो मान्यतालाई हामीले लत्यायौँ नि त। त्यसैले अब हाम्रो ध्यान के हुनुपर्छ भने सुधार्न धेरै छ। तपाईँले भन्नुभएको संसदको आकारलाई हामीले घटाउनुपर्छ। केन्द्रीय संसदको आकार 275 चाहिँदैन, म त भन्छु 100 जनाको संसद भए पुग्छ, पार्लियामेन्ट भए पुग्छ। 60 जना ठिक छ राष्ट्रिय सभामा, के भन्छ यो राष्ट्रिय जीवनका त्यो चाहिँ के भन्छ राष्ट्रिय सभालाई राष्ट्रिय सभा जस्तो बनाउनलाई लब्ध प्रतिष्ठित बुद्धिजीवी प्रतिनिधि सभालाई पनि गाइड गर्न सक्ने, मार्गनिर्देश गर्न सक्ने व्यक्तिहरूको थलो हो, त्यो बुजुर्गहरूको थलो हो, बुद्धिजीवीको थलो हो, होइन? भनेपछि राष्ट्रिय सभालाई 59 60 ल ठिक छ, 100।
प्रदेशको हकमा
अब प्रदेशको हकमा यथास्थितिमा प्रदेशलाई पनि राख्नु हुँदैन। हेर्नुहोस्, यथास्थितिमा प्रदेश एउटा प्रशासनिक संरचनाको रूपमा राख्ने, कसरी राख्ने अब त्यसमा बहस आवश्यक छ। किनभने त्यो भारी एकदमै त्यो गह्रौँको भयो, त्यो भारी, त्यो प्रशासनिक खर्चै हामी धान्नै सक्दैनौँ। हाम्रो सीमित साधन स्रोत छ, सबै राजस्व जति जम्मै चाहिँ पार्टीका चाहिँ नि के भन्छ चाहिँ नेता पाल्नलाई खर्च गरिसकेपछि त्यो त पार्टीका नेताहरूका लागि बनाएको जस्तो भयो नि त। त्यसले देश विकासमा कति योगदान गर्यो त?
भएको पुँजी पनि सरियो, माथि केन्द्रीय जो ढुकुटीमा भएको पैसा त दिनु पर्यो, तल उठेर तलैबाट आउँछ, तलै पठाउनु पर्यो, स्थानीय सरकारसम्म पठाउनु पर्यो। त यसमा चाहिँ ठुलो विवाद छ अहिले। यो विवादलाई पनि हामीले निरूपण गर्नुपर्छ र संरचनागत हामीले चाहिँ यो व्यवस्था गऱ्यौँ, संवैधानिक रूपबाट व्यवस्था छ, यसमा हामीले चाहिँ फेरि यसलाई संशोधन र परिमार्जनको आवश्यकता छ ठुलो। अब अर्को रह्यो कुरा हिन्दू मतको कुरा छ। हिन्दू हाम्रोमा त छलफल हामीले खुला गरिसक्यौँ पार्टीभित्र,
हस्ताक्षर के महासमिति सदस्यहरूले बहुमतले हस्ताक्षर गरे होइन भने
त्यही त छलफल गऱ्यौँ। शेरबहादुर दाई हुँदैखेरि महासमितिको बैठकमा त्यो हिन्दू मत चाहिँ त्यहाँ प्रकट भयो, हस्ताक्षरै भयो त्यहाँ, र त्यसको तर्फबाट शङ्करजीले भाषण पनि गर्नुभयो, महासमितिको भण्डारीजीले त्यसमा आफ्नो अभिव्यक्ति पनि राख्नुभयो, माग पनि गर्नुभयो।
शङ्कर भण्डारीले।
अब बहस सुरु हुनु भने त यदि भोलि जनमत त्यतातिर ढल्कियो भने अब जनताले चाहेको कुरा त हुन्छ त, जनताले जे चाहन्छन् त्यही हुन्छ त, त्यसलाई अस्वीकार गर्न कसरी सक्छौँ? छलफलमा त राखिदिनु पर्यो नि त्यो कुरा। त्यसैलाई भोलि हामीले छलफलले बहुसङ्ख्यक पार्टीभित्रका साथीहरूले अथवा चाहिँ बहुसङ्ख्यक नेपाली जनताले भनेको कुरा त मान्न तयार हुनु पर्यो नि त हामी। त्यसका लागि हाम्रो ढोका खुल्ला छ।
अब यो अहिलेको यसो चुनाव हेर्दा नि मूलत एजेन्डा केमा सेन्ट्रिक हुनुपर्थ्यो, राजनीतिक दलहरूको ध्यान कतातर्फ गइरहेछ यो चुनावको सम्मुखको सन्दर्भमा?
अब हाम्रो ध्यान चाहिँ के छ भने मुलुक र मुलुकवासीमा केन्द्रित भएको छ। हामीले अब घोषणापत्र सार्वजनिक, त्यसलाई प्रतिज्ञापत्र भनेको थियौँ, आज सार्वजनिक गर्ने कुरा थियो। केही छलफल गर्न बाँकी रह्यो, केही अझै बाँकी रह्यो।
अलि सर्यो।
अब यसलाई सार्नुपर्ने अवस्था भयो, तर निर्वाचन आयोगसँग कुरा गरेर सल्लाह गरेर उसले जुन 3 गतिको समय दिएको छ, निर्वाचन आयोगसँग साथीहरूको अफिसको कार्यालयको कुरा भइरहेको छ।
ए
अब त्यसलाई चाहिँ हामी बन्दोबस्त मिलाउँदैछौँ। यसलाई चाहिँ जनकपुरमा लगेर गर्ने कि 6 गते त्यहाँ ठुलो सभा छ, सभापतिले सार्वजनिक रूपबाट ओपन एउटा कार्यक्रमलाई, त्यो चाहिँ प्रादेशिक सभा हो, त्यो जनकपुर मधेसमा हुँदैछ पहिलो सभा, त्यहाँ गर्ने कि भन्ने छ।
के त्यो क्षेत्रीय स्तरको सभा हो त्यो? प्रादेशिक।
र अर्को ठुलो चाहिँ घोषणापत्रको चाहिँ व्याख्यात्मक विश्लेषणात्मक ढङ्गले काठमाडौँमा गर्ने भन्ने कुरा 6 र 7, किनभने 7 गते ऐतिहासिक दिन हो, प्रजातन्त्र स्थापनाको दिन, त्यसलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यहीँबाटै नयाँ युगको ढोका खोल्या हो। त्यो बेला त राजा र पार्टी मिलेरै त्यो बेला चाहिँ हामीले प्रजातन्त्रका लागि ठुलो लडाइँ लडेका थियौँ होइन, राणाशाहीको विरुद्धमा। त्यो दिनलाई हामीले स्मरण गर्दै त्यो दिन ऐतिहासिक दिनका प्रति पनि न्याय गर्ने र त्यसलाई व्याख्यात्मक रूपमा चाहिँ सभापतिसहित बसेर त्यसलाई सार्वजनिक गर्ने भन्ने कुरा अहिले छलफल सरसल्लाहमै छौँ हामी। र त्यसको प्रारम्भिक केही संक्षिप्त चाहिँ रूप चाहिँ प्रस्तुत गर्ने जनकपुरमा भन्नेमा हिजो बेलुका हाम्रो चाहिँ टुङ्गो लागेको छ। अब निर्वाचन आयोगको कुरा छ, निर्वाचन आयोगलाई अनुरोध गर्ने कुरा छ। निर्वाचन आयोगसँग कुरा मिलाइसकेपछि यसलाई हामी चाहिँ के हुन्छ हामी सार्वजनिक गर्छौँ।
हस्, धन्यवाद छ है त्यहाँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, महामन्त्री नेपाली काङ्ग्रेस। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।